सर्वप्रथम आज मेरो मावलीको नाताले मेरो भान्जे बहिनी र मेरो भान्जे ज्वाइँलाई उहाँहरूको दाम्पत्य जीवनको सफल आरोह आजदेखि सुरु भएको छ र म हार्दिक बधाई दिन चाहन्छु। सम्पूर्ण आगन्तुक हाम्रा परपाहुनाहरू, इष्टमित्र, दाजुभाइलाई मेरो आफ्नो तर्फबाट म अभिवादन गर्छु। अलिकति म छोटो जान्छु, म यसमा भूमिका बाँड्न चाहन्न। हामी पूर्वतिर किराँत राईहरू छौँ। किराँत राईहरूले यसरी विवाह हुँदाखेरि मावलीको शिर उभ्याउने, त्यसलाई साया रम्मा भनिन्छ हाम्रो भाषाबाट। म आफ्नो भाषामा जाउँला। र अहिले शिर उभ्याउने भनेको चाहिँ त्यो स्रोतबाट बगेर खोला बन्यो अनि नदी बन्यो र तपाईँहरू शिरलाई हामी शिर उभ्याउँछौँ भन्ने अर्थमा आज शिर उभ्याउने हो।
हो,
र त्यसको लागि धेरै कुरा नजाउँ, उहाँले स्पष्ट पारिसक्नुभयो।
thank you.
र हामीले किन शिर उभ्याउनेमा सुँगुरको टाउकै राखियो त भन्ने अर्थमा तपाईँहरूले जिज्ञासा होला। यो सुँगुरको टाउको हामीले राखेको होइन, हाम्रो पूर्वजहरूले सदियौँ पहिलादेखि नै।
अत्यन्तै अत्यन्तै ठुलो कहानी छ यो अभियसली, तर कृपया म जोरदार एकदमै माग गर्न चाहन्छु, समयको पाबन्दी 11 बजिसक्यो र एउटा अत्यन्तै जरुरी सूचना, जति पनि हाम्रो पाहुनाहरू हुनुहुन्छ उहाँहरू अलरेडी गएर गाडी निकाल्न थाल्नु भएको रहेछ, तर गाडी लिन जानुभन्दा अगाडि कृपया पास यहाँबाट लिएर जानुहोला। यो सूचना सबैलाई, यहाँबाट फ्री पास लिएर जानुभयो भने त्यहाँ पैसा तिर्नु पर्दैन, त्यसले गर्दा यहाँ सेक्युरिटीसँग फ्री पास छ, त्यो पास लिएर जानुभयो भने मात्रै तपाईँहरूले गाडी फ्रीमा निकाल्न पाउनुहुन्छ। र यो मुन्दुम हजुरहरूले देखिहाल्नुभयो, अब जति सक्दो छोटो पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Thank you.
धन्यवाद। अब उहाँले मुन्दुम भन्यो, मुन्दुम भनेको तपाईँलाई छोटोमा भन्छु, मुन्दुम भनेको किराँत राईहरूको ग्रन्थ हो। त्यो ग्रन्थ भनेको बाइबल भने जस्तो हो। मुन्दुम भनेको तपाईँहरूलाई मैले भनिसकेँ, मुन्दुम भनेको किराँत राईहरूको बाइबल जस्तो, कुरान जस्तो अथवा तपाईँको त्रिपिटक जस्तो हो। यसमा जन्मदेखि मरणसम्मको गाथा हुन्छ। यो एउटा सानो कहानी मात्रै हो। अब म तपाईँलाई छोटोमा भन्छु, मैले आफ्नो भाषामा जानुपर्ने हुन्छ। किराँत राईहरूको संस्कार, मावलीलाई शिर उभ्याउने संस्कार जुन टाउको नै राखिन्छ, यो टाउको हामीले राखेको होइन, पूर्वदेखि नै यही राखौँ है भनेर संसारभरिका राईहरूले मावलीहरूलाई शिर उभ्याउने कार्यक्रम यसरी गरिन्छ। अब म अलिकति आफ्नो भाषामा जान्छु, माफ गर्नुहोला। मैले अब यसको दोभाषे छैन, म आफै तरिकाले भन्छु। आसो खैनी चिवाको आसो खैनी चिवा सायारामा तागा सुङ्गो हिँगे काँगा इलाना पालेसी उनीहरू ओसो प्लिमा लैसी खासी त्यो काँगा पाले नि बा त्यो अब यसो माफ गर्नु होला। र ओसो केबाङ्गा आफचुवारी कैका ओको मावली चिवाको सायरामा ची कैका आसो खैदन चाहिँ कैका झारा चिवा आफचुवारी रिङ्गे आसो आगो आमका ज्वाइँ बहिनी चिवा अब भविष्य फलोस् फुलोस् त्यसो के त्यसो न आमका चामिङला अब खैपाला मिक्से खाते त्यसो न अब के बा पिमा पनि कहाँ पास पालेसी पनि पाछाडि पनि कहाँ पनि चुन्दै हाँसेको यहाँ है। त्यसो न ल झारा मालेको चाची सोलमाली के बामा आफचुवारी हौवा।